Hello everyone.
Hello, खोइ म कस्तो आएँ? ए फोनबाटै छ।
दा आम्मो, को राम्रो? हामी
को राम्रो?
भनिदेऊ, हिरो राम्रो कि क्यामेराम्यान? केपिलास गढी मतलब गढी छ नि यो गढी, गढीको बारेमा एक दुई शब्द तपाईँलाई आएको कुराहरू भनिदिनुहोस्।
हजुर।
एउटा हामीले टिकटक भिडियो बनाएर सकिसकेका छौँ। टिकटक भिडियो पनि गएर हेरिदिनु होला। चट्याङहरू पनि गराङ गुरुङ भइरहेछ कि चट्याङ भन्दाखेरि आज हाम्रोमा एउटा घटना भएछ सायद है। र सो फाइनल्ली हामी चाहिँ हाम्रो गढी डाँडा अर्थात् हाम्रो पुर्खाहरूले राज गरेर बस्नुभएको ठाउँ आइसकेका छौँ। र यहाँ चाहिँ हाम्रो welcome gate रहेको छ। सो हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel after long time.
पुरा
I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र सो आज चाहिँ हामी दाजु बहिनी मिलेर
तिम्रो भ्लगमा एउटा के यसो भन्नु कि, ओइ इङ्ग्लिस पढेको भन्नु, अँ भन्नु होइन, अनि I don't नोलाई के भन्छ नि भनेको, मलाई थाहा छैन भन्नु, अर्कोले चाहिँ ठ्याङ्गै दिने, के चाहिँ यत्रो पढिसक्यो, के चाहिँ थाहा छ तँलाई, थाहा छ त भन्नु। दाजु चाहिँ तँ भनेको जस्तो हुनु कि होइन, अनि एक ठ्याङ I don't know भनेको त मलाई थाहा छैन भन्नु, अर्को चाहिँ के त ठ्याङ्ग के त तँलाई थाहा छ त।
र सो आज चाहिँ हामी अब बजारतिर थियौँ, त्यसैले माथि गढी डाँडा हाम्रो केपिलास गढी चाडमा रहेको हाम्रो के गढी भन्छ यहाँ, के गढी भन्छ यहाँ, गढी डाँडा भन्ने ठाउँमा हामी चाहिँ यसो फन रमाइलो यसो फ्रेस भएर आउने भनेर हामी 5 जनाको ग्रुप हिँडेको छौँ। देख्न सक्नुहुन्छ अगाडि हाम्रो जनताहरू, म पछाडि पछाडि छु, हावाको आइरह होला डिस्टर्ब भिडियोमा। र आज चाहिँ हामी टक्क लगाएर थाहा छ आज म किन ह्याप्पी छु तपाईँहरूलाई भरे भन्छु ल। क्यामेराबाट भिडियो सुट गर्दैछु मैले आज, रिल्सहरू बनाउँदैछु नि त चट्ट लाएर। मेरो हातमा क्यामेरा छ तर मेरो होइन नि त, दाजुको हो। र हामी आज रिल्स बनाउँछौँ, टिकटक बनाउँछौँ, भ्लग बनाउँछौँ। दाजुले नि भ्लग बनाउनु भएको छ यसबाट। अनि रमाइलो गर्छौँ, फर्किन्छौँ। त्यही हो, आज के के गरिन्छ कसो गरिन्छ भिडियोलाई लास्टसम्म हेर्नु होला। आज के के गरिन्छ साथीहरू? एउटा होइन नि, धेरैवटा धेरैवटा। खासमा मैले चाहिँ अहिले खासै भ्लग नबनाउँ भनेर सोचिरहेको थिएँ, ब्याट्री पनि कम छ नि त, त्यही भएर 60% जति रहेछ ब्याट्री, त्यसले कति भ्याउँछ त्यति गर्छु म। टिकटक खिच्छु अलिअलि। आफ्नो आफ्नै पारामा छन् सबै। यसो ए गीत बजिरहेको है, ए
मारिदिइसकेँ, एक भाटा हानेर मारिदिइसकेँ।
त्यही हो। खै हाम्रो खाजा हेरिदिउ। त्यो एक्सट्रिम चाहिँ मेरो है, अरू चाहिँ सबै तपाईँहरूको, एक्सट्रिम मेरो। त्यही हो, अब उकालोमा गाह्रो भयो, डाँडातिर पुगेर भेटौँला। र एउटा खुसीको खबर छ साथीहरू, 1K complete भएको छ मेरो फाइनल्ली। त्यसको लागि 1K celebration पनि आउँदैछ।
यहाँ एउटा छ,
हाम्रो सुटिङ लोकेसन हो यो। ल ल, अब मैले यहाँ टक्क लगाएर के अरे भिडियोग्राफ गर्नुपर्ने हुन्छ है त।
यता यो टिक्का हाम्रो यता बजारी जाने सुटिङ तिम्रो
हेलो हेलो गाइस, आज चाहिँ हामी एकदम भिडियो बनाउन आइसकेका छौँ र क्यामराम्यान यता हुनुहुन्छ। अनि हामी
धेरै हुन्छ, सबैले मलाई राम्रो भन्छ, धेरै हुन्छ, हे हुन्छ गर्ने, सबैले मलाई राम्रो भन्छ, राम्रो भन्छ। क्यामेरा रोल एक्सन, मुखले पनि निकाल न, बोल न, त्यो भिडियो एडिट गर्दा त्यता साउन्ड उ गर्दा भयो।
बोल्नै पऱ्यो कि बोल्दा नै भयो।
यतिको
बोल्नु मतलब आफूले रियल बोलेको र त्यो लिपसिङ गरेको अलिक फरक पर्छ। रियल बोलेको भनेको रियालिटी निस्किन्छ कि त्यहाँ भिडियोमा।
कति बेला आउँछ केही थाहा छैन।
अब यहाँ छिटो भने पनि होइन, तिमीले मतलब यो सुन्दै बोल्दाखेरि भरे त्यो भिडियो एडिट गर्दाखेरि मिलाउन न, ढिलो छिटो फरक पर्दैन कि, लिपसिङ चाहिँ मिलाउन चाहिँ बोलेको अलिकतिको भएन कि, मतलब त्यो यो नै त्यो डायलग त कन्ठ छ नि तपाईँलाई होइन, यो पर्खि नराख्नु कि, यता हेरेर भनिहाल्नु नि। यस्तो गर न त, तिमी यहाँ बसिरहेको हुन्छ होइन, यसरी यसरी बसिरहेको हुन्छ, तिमी यसरी गएर यसरी यसरी गएर उता हेरेर यसरी भन नि त, उता हेरेर यसरी यसरी मतलब माथिबाट आऊ अनि यसरी हेर, अनि त्यतिखेर चाहिँ त्यो साउन्ड लाउने ल। क्यामेरा रोल, तिमी जाऊ न, जाऊ र उता बोले जस्तो मात्र गर न, उता दाइसँग कुरा जस्तो गर न।
के लाउनु एकचोटि?
एक्सन, उता अनुहारमा हेर, दाइले यता हेर्नु त। सो हेलो साथीहरू, हामीले एउटा
भिडियो सकिसकेको छ डाइरेक्टरको।
खै यसरी ठाडो बनाउन यसरी एउटा हामीले टिकटक भिडियो बनाएर सकिसकेका छौँ।
ए तेर्सै हो।
टिकटक भिडियो पनि गएर हेरिदिनु होला। के छ तपाईँको यो टिकटक आइडी?
हजुर नरेन्द्र राई 50।
नरेन्द्र राई।
नरेन्द्र राई 50 रहेको छ टिकटक आइडी। तपाईँको फोटो खिचिदिन्छु ल म, यस्तो के
भयो
मेरो पनि खिचिदिने।
भयो। क्यामेरा रोल एक्सन। आमा
भयो।
खै कति बनाइ देखाउनु।
ब्याट्री कति छ नि?
ब्याट्री अफ गरिदिउँ त भिडियो।
ब्याट्री कम कम छ, त्यही भएर हामी कम कम भिडियो सुट गर्छौँ। भिडियो छोटो भयो भनेर माइन्ड नगर्नु होला, छोटो मिठो आउँछ।
छोटो मिठो आउँछ भिडियो।
हामी माथि गएर अझै माथि डेस्टिनेसनमा हामी पुग्नै पर्छ, पानी पनि पर्न लाग्यो।
अब सुनेपछि अब त माथि डाँडा जाउँ है।
ल जाउँ, ल ल ल, यसो भनिदिनु त अङ्कल, के गर्नुलाई फाड्नु भएको रे यो?
यो ढुकीहरू सल्लाहहरू यस्तो यो प्रोजेक्ट बाटो खन्ने, यहाँ टावर पुगेर उता केपिएस डाँडा पुग्ने, गढी पुग्ने
हजुर, केपिलास गढी डाँडा चाहिँ यता हो कि यता हो?
उता हो।
यो पल्लो होइन त, तल छ होइन?
यो पल्लो टाढै डाँडा तल जानुपर्छ। हजुर, तल पर्छ।
ए हजुर,
यो सबभन्दा हाइट यो हो।
अँ
अनि उहाँ हुनाले गर्दाखेरि यहाँ सबै अब हिँड्ने मान्छे हिँड्ने बाटो सिँढी हानेर लाने उपाय गरेको छ।
हजुर हजुर, ए ए यसपालि यसलाई यसपालि फाड्नु भएको हो?
हजुर, यो वन विभागबाटै सरकार केपिएस गढी पालिकाबाटै छुट भएको हो।
हजुर
यो छुट भएर अनि यहाँ टावरमा पुग्यो।
हजुर,
यो टावरबाट जाँदाखेरि फेरि सिधै वहाँ पर गढी भएको ठाउँमा पुगिन्छ।
गढी भएको ठाउँमा। ए हजुर, हामी अहिले त्यहाँ जान्न कहाँ?
गढी डाँडा।
यहाँ माथिबाट तेर्से जान पुग्छ?
हजुर, यहाँबाट ट्याक्सै जान्छ, ट्याक्सै जान्छ।
हामी कहाँबाट जानुपर्छ त्यहाँ गढी? ए
तल पुगे पर पुगेपछि
तपाईँको घर चाहिँ कहाँनिर हो?
अलिकति ओह्रालो झरेपछि फेरि उकालोमा जानुपर्छ।
हजुर,
ट्याक्सै सर्के सर्के बाटो छ।
ए तपाईँको घर चाहिँ ए यहाँ तल यो भित्र हो?
मेरो घर यतापट्टि पर्छ। हजुर,
ए तपाईँको नाम भनिदिनु नि त।
मेरो चन्द्रबहादुर विक हो।
चन्द्रबहादुर।
हजुर
ए यो केपिलास गढी मतलब गढी छ नि, यो गढीको बारेमा एक दुई शब्द तपाईँलाई आएको कुराहरू भनिदिनुहोस्, के के थाहा भएको कुराहरू।
हजुर, गढीको शब्दमा भनौँ अब केपिलास गढी, गढी डाँडा प्रोजेक्ट राईको राई किराँतले चाहिँ उसको राजदरबार पहिला राणाको पालाको त्यो एउटा घर थियो अनि राजा बसेको ठाउँ।
हजुर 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 हजुर
त्यो राजा बसेको ठाउँमा सबै सफा गरेर चाहिँ उहाँहरूले चाहिँ पहिलाको इतिहास हेरेर त्यो इतिहासलाई चाहिँ उनीहरूले सङ्घर्ष गरेर त्यहाँ चाहिँ अहिले राजा बसेको ठाउँलाई
हजुर। पहिला त्यहाँ राजा बसेर यहाँ दरबार बनाएको थियो हो?
दरबार बनाएको थियो। दरबार बनाएको थियो, पुरा यति घर थियो।
हजुर, अहिले घर छ कि छैन?
हामीले जाँदाखेरि अहिले घर छैन, अन्डरग्राउन्ड थियो घर, अन्डरग्राउन्ड थियो।
हजुर, ए अन्डरग्राउन्ड थियो।
त्यसको खाट साट, राजा सुत्ने खाट, रानी सुत्ने खाट, चुल्हा चौका सबै छ, सबै तयार छ।
हजुर हजुर
त्यसमा चाहिँ बाटो खनेर सबै सिँढी हानेर वरिपरि छेउ साइडमा बिरुवा लाएर त्यो गरेको छ।
हजुर हजुर।
अब पछि पछि
ए अहिले अब पहिलाको मतलब त्यो भवन चाहिँ छैन अहिले, मतलब त्यो भएकोलाई चाहिँ अब जगेर्ना गर्ने।
कार्यक्रम चाहिँ भइरहेछ।
स्याहारेर चाहिँ त्यसको पहिला हेरेर पहिला राजाहरू बसेर चाहिँ माटाको घ्याम्पामा पानी खाने,
हजुर, स्याहार सुसार चाहिँ भइरहेछ। हजुर
आगो फुकेको चुला चौका सब चाहिँ फेला पारेर पहिलाको इतिहास झिकेर यहाँ चतुर्भक्त राई हुनुहुन्छ सबैभन्दा हेड।
हजुर हजुर हजुर। चतुर्भक्त राई।
चतुर्भक्त
ए यहीँ केपिलास गढीकै हो?
हजुर, केपिलास गरेकै हो। पहिला उहाँहरूकै हो चाहिँ नि यहाँ उनीहरूकै खालको हो त्यो पालिका के अरे केपिलास गढी भन्ने उनीहरूकै शाखा सन्तानको हो।
ए हजुर। ए हजुर हजुर
त्यसलाई चाहिँ सम्हालेर उहाँहरूले हेर्ने पनि कोर्ने सबै गर्ने उहाँहरू नै हुनुहुन्थ्यो।
हजुर
अनि उहाँहरूले त्यो गरेर यसलाई चाहिँ केपिलास के अरे पालिकाबाट माग गरेर वन विभागले यो बिरुवा सिरुवा लगाउने साइड साइडमा
हजुर। ए हजुर
हिँड्ने पर्यटक बाटो खन्ने यहाँ सिँढी हान्ने भनेर उहाँहरूले चाहिँ यो खन्न लगाएको हो।
हजुर। ए यसपालि हुने हो यो काम?
हजुर, अब हुने भन्ने कुरो छ।
ए राम्रो एकदम।
त्यसमा बिरुवा लगाउने सबै अब धुकीहरू सल्लाहहरू लगाउने भन्ने कुरोले वन विभागले छुट गरेको हो यहाँ।
ए हजुर। ए
त्यो हुनाले गर्दाखेरि
यो चाहिँ हाम्रो नमस्तेको टावर होइन अङ्कल?
हजुर
टावर डाँडा चाहिँ
हजुर टावर यहाँ
यो टावरले गर्दाखेरि लगभग यता केपिलास गढी धेरै ठाउँ भ्याउँछ यसले, यो टावरले चाहिँ।
हजुर देऊ चाहिँ सबभन्दा उता डाँडा यहाँ
अहिले पानी पो आउला जस्तो छ त साथी हो,
पानी आउनु आँटेको जस्तो छ। एउटा दुइटा मात्रै बनाएको छैन।
गाह्रो भएको अवस्था।
अलिअलि पानी मात्रै आएर केही गर्दैन, हावा हुल्लरी आयो भने अलिकति त्यहाँ बस्छ।
हजुर
ओहो, पानी आए पनि म त यहीँभित्र अट्ने छु, म त यहीँभित्र घर बनाएर बसिहाल्ने हो।
बुनु चाहिँ आइपुग्नु भएन
यो गाउँलाई के भन्छ?
साक्सिना।
साक्सिला।
साक्षीला गाउँ यो सबै बस्ने गाउँ हो।
ए यो तल फुटबल ग्राउन्ड चाहिँ खतरा हुनेछ।
मेरो घर चाहिँ यही गइरहेको घर हो, त्यही यो आलुहरू रोपेको ठाउँ।
यो कता? ए यो आलु रोपेको उताको हो?
मेरो घर चाहिँ त्यही हो।
ए कस्तो राम्रो गाउँ छ है, एकदम रमाइलो। हामी चाहिँ यसो यहाँ काम नपाएर घुम्न आएको क्या अङ्कल। के भयो बुनु?
लुगा अल्झाइदियो।
अनि अब सिरक जस्तो लुगा ओढेपछि अल्झाउँछ त अनि।
यहाँबाट जाँदा जाँदा
खै हाम्रो खोको यति हो?
आऊ है बुनु, एउटा काम
ए हाम्रो यहाँ के हो यो चाहिँ? टोइलेट हो? ए होइन रहेछ त। हाम्रो यो चाहिँ केपिलास गढी गाउँपालिकाको मेन बजार रहेको छ। हामी पहिला यहाँ सानो सानो हुँदाखेरि चाहिँ यो बजार भर्न आउँथ्यौँ। बुधबार बुधबार बजार लाग्छ। चट्ट लाएर बुधबार बजार आउन यति रमाइलो हुन्थ्यो, यति खुसी भइन्थ्यो हामी। चट्ट म एक फन्को यसो घुमेर हेर्छु कस्तो छ। ए यो दाउरा लग्नु हुने हो यो? ए यो त पहिला थिएन जस्तो लाग्थ्यो त, यो पनि थियो।
त्यो पहिला थियो, पहिला यो चाहिँ पछाडि बनाएको यो टावर हो, यो पहिला बनाएको हो।
यो नमस्तेको मात्र टावर छ होइन यहाँ?
हजुर,
एनसेलको मात्र? ए दुईवटा हो?
सबै दुइटै छ यहाँ।
ए कुन चाहिँ हो एनसेल स्काईको चाहिँ? ए दुईवटा रहेछ त उता होइन? ए यही टावरबाट हामीले डाटा चलाउने हो। अब खासै राम्रो चल्दैन डाटा भने जस्तो हुँदैन, चल्न चाहिँ चल्छ अलिअलि ठिक्क मात्रामा चट्ट लाएर। र मेरो घर चाहिँ उतापट्टि पर्छ है, उतापट्टि पर्छ, कहाँ कहाँ देखेन, पानी पर्न लागेको छ नि त, त्यही भएर ढुसी लागेर देखाएको छैन। भ्लग पनि हान्छौँ। आमो त्यो दुईपट्टिबाट हो। कस्तो स्टेप भनिदिनु त।
यस्तो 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 यस्तो, अनि 1 2 3 4 5 6 7 8।
ल हामी यहाँ डाँडामा आइसक्यौँ। अब यहाँ टिकटक बनाउँछौँ, रिल्स बनाउँछौँ र हामी फेरि पर गढी डाँडा पनि जानुपर्ने हुन्छ। योभन्दा उतापट्टि डाँडामा छ। ल अहिले टिकटक बनाएर पछि भेट्छौँ होइन त। हाम्रो साथीहरू एकदम दौडधुपमा कुदिरहेछन्, पुरा मस्त होला र पानी पर्न लागेको छ नि त होइन, चट्ट लगाएर हतार हतार छौँ हामीलाई एकदम। पानी पर्न लागेको छ, त्यही भएर हामी फिलिलिलिली कुद्दैछौँ। अलिक कुदौँ साथी हो।
सकेन है, सकेन।
घट्नुहुन्छ कुद्नु अलि।
पानीले आज दरै गोद लाग्छ छ, फोनमा चार्ज पनि छैन खासै। अनि चट्याङहरू पनि गराङ गुरुङ भइरहेछ कि। चट्याङ भन्दाखेरि आज हाम्रोमा एउटा घटना भएछ सायद है। के भयो भन्दाखेरि अब हिजो राति, अघि राति चाहिँ हाम्रो गाउँमा चाहिँ कि म त अस्तिदेखि यतै थिएँ नि त, त्यही भएर गाउँमा चाहिँ अब बेलुकाको 3 बजीतिर, बिहानको होइन है, बिहानको 3 बजीतिर असिनाहरू गडाङ गुडुङ चट्याङहरू यताउता ठुल्ठुलो आएछ कि। त्यो हुँदाखेरि चाहिँ अब के वस्तु के पो भनेको थियो दाइ, लुगाहरू चाहिँ अब सुकाइराखेको थिएछ अनि उठाउनु पऱ्यो भनेर फोन लिएर चाहिँ बाहिर निस्किँदाखेरि ड्याममा चट्याङ हानेर फोनै के भयो खासमा फोन पड्केको हो कि राम्रो अपडेट चाहिँ यसो छैन हामीलाई, एक्ज्याक्ट अपडेट छैन। त्यही भएर चट्याङ हानेर फोन हातमा थियो अरे, टर्च बालेर फोनको टर्च बालेर निस्किँदाखेरि चाहिँ चट्याङले हान्दाखेरि फोन त्यस्तै के भएर त्यो एकजना हाम्रो निनी पर्छ कि हाम्रो चाहिँ बित्नु भएछ आज। त्यही भएर अब हाम्रो पनि खासै फोन युज नगरौँ होला धेरै। अब पानी पऱ्यो भने पानी पऱ्यो यताउता चट्याङहरू यताउता गाह्रो भयो भने गडाङ गुडुङ भयो भने फोन खासै युज गर्दैनौँ। फोन पनि अफ भइरहेछ, भिडियो पनि अब यस्तै हो। हामी पर जान्छौँ। तपाईँहरूलाई गढी गढी हाम्रो बाजे पुर्खाहरूले भनौँ न बनाएर बसेको घर दरबार जे भने पनि त्यो तपाईँहरूलाई देखाउँछु म। र त्यहाँनिर चाहिँ के के छ, कस्तो छ, कसरी बसेन् हाम्रो बाजे पुर्खाहरू, त्यो सबै म तपाईँहरूलाई देखाउनेछु। अझै टाढो पो छ त यो पल्लो डाँडा भन्दा पनि अझै पल्लोपट्टि होइन। आमा मेरो त पिना निस्किन लाग्यो त, तेल निस्किन लाग्यो यार। त्यही हो, अलिकति मौसमले साथ दिएको छैन आज। अघि आउँदाखेरि त एकदम राम्रो थियो। आए हात गल्यो यार, यस्तो गर्दै मलाई गर्ने अब गल्यो हात। धेरै भएछ भिडियो नबनाएको, त्यही भएर हात गल्यो कि। र सो फाइनल्ली हामी चाहिँ हाम्रो गढी डाँडा अर्थात् हाम्रो पुर्खाहरूले राज गरेर बस्नुभएको ठाउँ आइसकेका छौँ। र यहाँ चाहिँ हाम्रो welcome gate रहेको छ।
Welcome welcome.
घरमा के के पाइन्छ?
घर में बहुत कुछ।
केपलास गढी हार्दिक स्वागत गर्दछ। दुमी किराँत राई के हो फन सिक्किम। यो चाहिँ दुमी राजाहरूले राज गरेर बसेको ठाउँ रहेको छ। र यहाँ चाहिँ युद्ध खेलेको, मतलब युद्ध लडेको भन्ने एउटा इतिहास पनि छ। के के छ त्यो थाहा छैन मलाई। देखि म त लास्टै भोक लागेको छ। के हो यस गढी क्षेत्र रुख बिरुवाहरू काट्न मनाही, के हो मस्त जेलखाना। वाउ, यहाँ चाहिँ खै कहाँ छ जेलखाना?
यहाँभित्र उत्तो पनि यही हो।
ए जेलखाना, जेलखाना रे यो। अब पहिला कस्तो थियो थाहा छैन, अब अहिले यस्तो छ। खासै अब व्यवस्थित चाहिँ छैन। दोस्रो के हो खाइ,
दोस्रो खाइ खाइ यो खाइ भनेको
खाइ भनेको यो, यसलाई चाहिँ बार।
ऊ तेस्रो खाइ ऊ माथि।
तेस्रो खाइ यो चाहिँ यहाँ लुकेर दुश्मनलाई एट्याक गर्ने ठाउँ।
यस
यत्रो यत्रो यो ढुङ्गाहरू चाहिँ कसरी लिएर गाडेन होला कि, कहाँबाट लिएर गाडे होला कि? यो हेर न, यो ढुङ्गाहरू यत्रो यत्रो गाडेछ कि। पुरै तिर हान्ने के हो, हान्ने छलिने सुरक्षात्मक ढुङ्गाहरू। ए यो चाहिँ तिरहरू हान्ने छलिने त्यस्तो ठाउँ रहेछ। अब चौथो खाइ रे के छ यहाँ?
पूर्वी सुरक्षा पोस्ट, इस्ट सिक्युरिटी पोस्ट रे, पूर्वी सुरक्षा पोस्ट। वाउ, यो चाहिँ हाम्रो मेन दरबारको बनावट, मतलब अहिलेको अवस्था चाहिँ दरबारको यस्तो रहेको छ। यो चाहिँ भर्खर बनाएको रहेछ अहिले। अब यस्तो के भन्छ हाम्रो, अब यसो के भन्छ त्यसलाई, सुरक्षित गरिदिउँ, अब व्यवस्थित गरिदिउँ, के भन्छ त्यसलाई, एक्ज्याक्ट जगेर्ना भनौँ न। जगेर्ना गर्नको लागि चाहिँ यसो बारबेर गरेर अहिले सिमेन्ट प्लास्टरहरू लगाइदिएको रहेछ। तर यो संरचना चाहिँ पहिलाकै हो, यो सोलिङ अहिले गरेको रहेछ। र म अब पस्दैछु हाम्रो दरबारको मुख्य भागतर्फ। वाउ, यो हाम्रो तिन चुला रहेको रहेछ।
पेट होला यो।
यो चाहिँ हाम्रो बेटै होला सायद, होइन भन्नु। यो दरबार यो चाहिँ यस्तो रहेछ, यो तल तल चाहिँ पहिलाकै रहेछ, यो माथि चाहिँ पछि थपेर बनाइदिएको रहेछ।
Main part of place.
के
Main part of place.
यहाँ चाहिँ हाम्रो राजा रानीहरू टक्क सुत्थेन होला नि।
ए त्यहाँ चाहिँ अलिकति लुकाउने होला।
यो चाहिँ पकाइ खाने चुला रहेछ।
राम्रो छ
त्यही हो। अब हाम्रो यता चाहिँ यो पट्टितिर चाहिँ फेरि हाम्रो कार्यक्रम अर्थात् सिपाहीहरूलाई ट्रेनिङ दिने ठाउँ के के छ यहाँ म देखाइहाल्छु तपाईँहरूलाई।
कार्यक्रम गर्ने ठाउँ
यहाँनिर छ पश्चिम प्रवेशद्वार, यो उता पूर्व भयो, यो पश्चिम प्रवेशद्वार भयो। र यहाँ हाम्रो रहेको छ यतो नखसौँ है, प्रवेश मार्ग पाँचो खाई अर्थात् हाम्रो यो चाहिँ सिपाहीहरूलाई ट्रेनिङ दिने ठाउँ पनि भनिन्छ। सैनिक ब्यारेक भग्नावशेष क्षेत्र। ए यहाँ चाहिँ सैनिक आर्मीहरूको मतलब उहरूको ब्यारेक पनि थिएछ यहाँ चाहिँ। यो चाहिँ यहाँ यस्तो रहेको छ। यहाँ चाहिँ टक्क लगाएर सैनिक परेड मैदान। यहाँ चाहिँ हाम्रो पुर्खाहरू जुन सैनिक हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ के अरे ट्रेनिङ दिने ठाउँ रहेको रहेछ यहाँ चाहिँ। अब उता उता के के छ, यो त अल्छी लाग्यो जान। यो के थियो, यो यसको पनि बोर्ड ब्यानर हटेको रहेछ। कस्तो लाग्यो त साथीहरूलाई आजको भ्रमण?
एकदम राम्रो। यस
मलाई त एकदम नमिठो लागिरहेछ, भोक लाग्यो कि भात खाउँ अब।
ल के खानु पहिले?
अब हाम्रो यहाँ खाजा खाने कार्यक्रम हुन्छ।
यस यो मेरो
म त भोक लाग्यो मलाई त लास्टै।
लिनुहोस् अरे।
ल खाजा रेडी पार त। एउटा त्यो प्लास्टिकमा चाउचाउ फुटाउन पहिले है।
चाउचाउ फुटाउ खै अरू साथी सोल्टी कहाँ गयो?
भैया आउनु है।
अब हामी खाजा खान्छौँ। हाम्रो खाजामा रहेको छ डाइजेस्टिभ बिस्कुट, रारा के हो यो,
रम
रम्बा चाउचाउ, अनि फ्रुटी, लिची, अनि ड्यु, अनि मेरो एक्सट्रिमले के
भाइ कहाँ जानुभयो हाम्रो भाइ? कहाँ गएछन्
खै। ल खाजा खाउँ खाजा। यो त म एक लट खानु पऱ्यो। चेस चेस
ए तपाईँको भन्दा ठुलो छ हौ।
चेस।
यस
झन्झनै आइपुगेन नि त म त। म ह्यान्डसम आएको छु बुनु, राम्रो आएको छु, खतरा आएको छु छैन?
पर बसेर खाजा खा।
हाम्रो सेटअप मिल्दै हो यता।
सोल्टिनीको छेउमा तपाईँ
ल
यता आऊ, सोल्टिनीको छेउमा।
यहाँनिर आउनु न,
ए भान्जीकै छेउमा बस्छु।
पानी ल्याउले बुनाउँथ्यो यहाँ। कस्तो हुन्छ चेस? ल यो बाजे पुर्खा पुर्खीलाई दिइहालेँ म चेस।
फेरो लाउँदा त नि म अरे।
चुप पनि फुटाउँ है।
आएन त अहिले त, खै त भएन त, आएन त, अगाएछ।
अहिले चाहिँ हामी चट्ट लाएर खाजा खाइसक्यौँ र
दाइको त रैलो रहेछ त।
यसमा मेरो छैन।
आफ्नो गाउँ आफै बनाऊ,
यस
सरसफाइ अभियान चलाऊ, स्वस्थ रहौँ।
के मिठो छ हौ यो चाहिँ।
खाने थियो?
यो बनाइदिनु न सुरुमा।
यो चाहिँ राख्नु न।
ल अब हामीले खाएको फोहोरहरू चाहिँ यहाँ हामीले प्लास्टिकमा जम्मा पार्यौँ।
नै
यहाँनिर मैले एउटा कुरा देखेँ कि यहाँनिर आउनु त, यो पनि यो चाहिँ अर्कै पार्टीले आएर फोहोर गरेछ कि यहाँनिर। कृपया यहाँनिर आएर पिकनिक अथवा पार्टी केही गरे पनि यसरी फोहोर नगरिदिनु होला, मैले अनुरोध गर्न चाहे। सचेत केप्लासगढी युवा समूह। यस्तो गरिदिउँ न, यसलाई उठाइदिउँ न, यसलाई उठाइदिउँ न। पिकनिक आउँ, रमाइलो गरौँ, भ्रमण गरौँ, रमाइलो मानौँ, तर यसरी दुर्गन्ध नफैलाउँ। मेरो भनाइ यही हो। त्यही भएर हामी सरसफाइ गरौँ। आऊ साथी हो यो अब हामीले नगरे कसले गर्छ?
रोटी खाएर
अब यति राम्रो अब हाम्रो बाजे पुर्खाले छनौट गरेर यस्तो घर बनाएर बसेको ठाउँमा चाहिँ हामीले यसरी सरसफाइ नगरेर फोहोर गरिदिएर चाहिँ राम्रो हुन्छ त? हुँदैन नि, होइन? त्यही भएर यो बदाम लिएर खाएछन् अनि फालेछन्।
उयो यहाँ प्लास्टिकको उयो गरौँ न।
यसरी फोहोर बनाएर नराखिदिनु होला, किनभने
यो चाहिँ डराउँछ अरे हो।
हिरालाई किरा सुहाउँदैन। त्यही भएर सरसफाइ गरौँ, आफ्नो गाउँ आफै बनाऊ।
जाँदिनँ नै।
यो तलबाट जान्छु न, तल गाउँमा तल लाइटर माग्ने, जलाइराख्ने बाटोमा,
अनि
अनि घर जाने।
भिडियो गर्नु पऱ्यो नि।
आम्बो को आयो यहाँ?
ओ हिरो
ल अब हाम्रो भिडियो सुट हुन्छ एक दुईवटा, म चाहिँ गर्दिनँ, दाइहरूले गर्नुहुन्छ, बहिनीहरूले गर्नुहुन्छ, उता सोल्टीले गर्नुहुन्छ।
यो डान्स।
यसरी गर्नु आउनु पर्यो।
म चाहिँ क्यामराम्यानमा आज,
मुभीमा अर्को डायलगमा गर्नु न फेरि डायलगमा
होइन भन्नु?
हो।
जाडो भयो, जाडो भयो। र हामी पिकनिक भनौँ या भ्रमण भनौँ या धार्मिक टुर भनौँ, जे भने पनि रमाइलो गरियो, आइयो, भिडियो बनाइयो, बसियो, खाइयो, भोक पनि हरायो। र पानी पर्न लागेको भएर एकदमै जाडो भयो। मलाई त यो लेदरको ज्याकेटले एकदम चिसो भयो झन्, त्यही भएर। ल गीत त बजाउँ न, कपिराइट खायो नि त। अब के अरे हामी चाहिँ घरतर्फ लाग्नुपर्ने हुन्छ, एकदमै चिसो भयो।
यो परेको जस्तै भयो।
र
पाइदिँदैन रहेछ।
भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। तपाईँहरूलाई सधैँ साथ सपोर्ट र माया दिँदै जानुहोला भन्दै आजको भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु।
घट्यो होला फेरि नौमा चिसोमा घट्छ क्या।
टाटा, बाई बाई, फेरि भेटौँला।